आज गोर्खा जन पुस्तकालय खरसाङको आयोजनामा प्रतिष्ठ साहित्यकार डाक्टर पारसमणि प्रधान अनि प्रतिष्ठ साथी अग्रज पत्रकार पाद्री गङ्गाप्रसाद प्रधानको सालिग अनावरण गरिएको छ। गोर्खा जन पुस्तकालय खरसाङ अध्यक्ष पूर्ण गुरुङ निरुपमको अध्यक्षतामा सम्पन्न यस ऐतिहासिक कार्यक्रमको पूर्वार्धको कार्यक्रम पंखाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधानको सालिग विधिपूर्वक अनावरण गरिएको छ। उक्त विशेष कार्यक्रम पाद्री गङ्गाप्रसाद प्रधानको सालिग रेभरेन्ड डाक्टर एडोन रोंगोंगको बाहुलीबाट अनि डाक्टर पारसमणि प्रधानको सालिग डाक्टर गोकुल सिन्हाको बाहुलीबाट अनावरण गरिएपछि सालिग अनावरणको घोषणा गरिएको छ। गोर्खा जन पुस्तकालय खरसाङका उपाध्यक्ष प्रकाश प्रधानद्वारा सञ्चालन गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव विनोद रसाइलीले आफ्नो स्वागत सम्बोधन राखेका थिए। कार्यक्रममा विशेष अतिथिको रूपमा डाक्टर गोकुल सिन्हा, पद्मश्री सम्मानले सम्मानित काजीसिंह विद्यार्थी, क्रमैले साहित्यकारहरू नरबहादुर दाहाल, सलोन कार्थक, डाक्टर छत्र सुब्बा पावल, पारसमणि प्रधानका परिवार, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग सहनिर्देशक भूपेन्द्र कान्ता घिसिङ, खरसाङका विधायक बीपी बाजगाई, गोर्खा जन पुस्तकालय खरसाङ संरक्षक मिलन रुचाल, चन्द्र शर्मा, पूर्व अध्यक्ष तिलक शर्मा, मूर्तिकार अमिर सुन्दास साथै नेपाली साहित्य सम्मेलन, गोर्खा दुःख निवारक सम्मेलन, भारतीय गीतकार सङ्घ अनि सिक्किमबाट आमन्त्रित अतिथिहरू लगायत गोवर्धन बास्तोला, कानेखुसी परिवारका प्रतिनिधिगण, सङ्कल्प प्रडक्सन, कला सङ्गम मञ्च लगायत खरसाङ, कालेबुङ, सिलगढी, दिल्ली, मणिपुरका प्रतिनिधि वर्गहरूको विशेष उपस्थिति रहेको थियो। पूर्वार्धको सालिग अनावरण कार्यक्रमपछि पंखाबारी रोडदेखि हिलकाट रोड हुँदै कार्यक्रम स्थल सन्त अल्फन्सस विद्यालयसम्म साहित्यिक शोभायात्रा सम्पन्न गरियो। उत्तरार्धको कार्यक्रममा डाक्टर जस योन्जन प्यासीकृत डाक्टर पारसमणि प्रधानमाथि लिखित कृतिको लोकार्पण पनि गरियो। प्रकाशक खेम सापकोटाद्वारा विषयगत सम्बोधन पनि राखेका थिए। यसै समारोहबीच पद्मश्री सम्मानले सम्मानित काजीसिंह विद्यार्थी अनि प्रतिष्ठ मूर्तिकार अमिर सुन्दासलाई यस कार्यक्रमबीच सम्मानित गरियो।
पुर्याउनु भएको जुन योगदान छ, आफ्नो भाषा र साहित्यप्रति पुर्याउनु भएको योगदानको हामीले सम्मान गरिरहेका छौँ र आज यो ऐतिहासिक स्थलमा, ऐतिहासिक क्षणमा उहाँको यो शालिग हामी अनावरण गरिरहेका छौँ रेभरेन्ड डाक्टर एडोन रोंगोङज्यूको करकमलबाट। र उहाँको अवदान हामीले सधैँ सम्झने गर्छौँ र हाम्रो भाषा र साहित्यलाई आजको स्थितिसम्म ल्याइ पुर्याउनमा उहाँहरूको जुन योगदान छ हामी नतमस्तक छौँ र आज यो क्षणमा हामी कृतज्ञता प्रकट गरिरहेका छौँ र हाम्रा सम्माननीय अध्यक्ष महोदय अनि विशिष्ट अतिथि महोदयको करकमलबाट हामी माल्यार्पण गरिरहेका छौँ। सदस्यहरूको बहुमूल्य अनावरण गर्दै हुनुहुन्छ हाम्रा गौरव अति आदरणीय डाक्टर गोकुल सिन्हाज्यूले। डाक्टर पारसमणि प्रधान, तपाईँ हामीले उहाँको योगदान कति छ सायद यहाँबाट भनिरहेका स्मरणीय सुनामधन्य डाक्टर पारसमणि प्रधान र आज हामीले पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधानका परिवारका सदस्यहरूलाई पनि हामी पाएका छौँ र उहाँहरूलाई पनि हामी हाम्रो यो समारोहमा स्वागत जनाउँछौँ र हाम्रा विशिष्ट अतिथि महोदयको करकमलबाट हामी डाक्टर पारसमणि प्रधानको शालिगमा माल्यार्पण गरिरहेका छौँ र अब पुष्प अर्पण पनि हामी गर्नेछौँ। हाम्रा अति आदरणीय डाक्टर गोकुल सिन्हा सरको करकमलबाट पुष्पाञ्जली अर्पण र हामी उहाँहरूको आशीर्वाद हामी सधैँ पाइरहौँ। हाम्रो समाजले, हाम्रो जातिले उहाँहरूको आशीर्वाद प्राप्त गरिरहन्, हामी यही कामना गर्दछौँ। र
उहाँलाई जातीय टोपी हामी पहिराउनेछौँ माननीय विधायक बीपी बजगाईज्यूको करकमलबाट। जातीय टोपी हामी उहाँलाई पहिराउनेछौँ। माननीय विधायक बीपी बजगाई खरसाङ समष्टि यहाँको करकमलबाट। अनि यसरी नै अङ्गवस्त्र हामी यहाँलाई पहिराउनेछौँ वरिष्ठ साहित्यकार कृष्ण प्रधानज्यूको करकमलबाट। अङ्गवस्त्र हामी यहाँलाई पहिराउनेछौँ वरिष्ठ साहित्यकार कृष्ण प्रधान महोदयको करकमलबाट। अनि सम्वर्धना पत्र हामी यहाँलाई प्रदान गर्नेछौँ रेभरेन्ड डाक्टर एडोन रङ्गङको करकमलबाट। आजका अति विशिष्ट अतिथि महोदय जसको करकमलबाट सालिग अनावरण पनि सम्पन्न भयो, रेभरेन्ड डाक्टर एडोन रङ्गङ। हार्दिक।
हामीले वरिष्ठ सदस्य श्रीमती आशा मुखिया लामाले उहाँलाई न्यानो स्वागत जनाइरहनु भएको छ।
औपचारिकता, किनभने कुनै पनि व्यक्ति विशेषको नाममा हामीले थुप्रै उद्यानहरू, थुप्रै ठाउँहरू भएको हामीलाई थाहा छ, तर जातीय विभूति उद्यान सायद विश्वमा नै यो एउटा हाम्रो विभूतिहरूको नाममा राखिएको एउटा यो उद्यान हो। र एकपल्ट जोरदार थपडीले यो उद्यानका जसले सृजना गरे, जसले निर्माण गर्यो, उहाँहरूको नाममा हामी यो थपडी मारौँ।
वरिष्ठ साहित्यकार, कवि, समाज पूर्वजहरूको कीर्ति जे छ बिसरी तिनको स्मरण गरौँ। पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधान अल्फोन्सस उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा आयोजित हाम्रो गौरव वरिष्ठ लोकगायक तथा शोधकर्ता पद्मश्री काजीसिंह विद्यार्थी कर्ण नागरिक अभिनन्दन।
आदरणीय अतिथिवृन्दलाई किताब र यसरी आज यो ऐतिहासिक क्षण बन्न गएको छ। डाक्टर जस योन्जन प्यासीकृत पुस्तक पारसमणि प्रधान अध्ययन अनुसन्धानको विमोचन कार्य सम्पन्न भयो र अब यो पुस्तक लोकार्पित भएको श्री खेम सापकोटा महोदयलाई यहाँ निम्त्याउँदछु।
अति आदरणीय गुरुवर डाक्टर शोधमूलक कृति पारसमणि प्रधान अध्ययन अनुसन्धान आज यो विधिवत रूपमा लोकार्पण भएको म घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णजनमा। र यसरी प्रदान गरिनेछ। अब म श्री मिलन रुचालज्यूलाई अङ्गवस्त्र प्रदान गरिदिन हुनको निम्ति आग्रह गर्दछु। यसरी नै वरिष्ठ साहित्यकार नरबहादुर दाहाल महोदयलाई टोपी पहिरादिन हुनको निम्ति म आग्रह गरिरहेको छु। र नेपाली टोपी हाम्रो जातिको गौरव हो। र अब म श्री बीपी बजगाईज्यूलाई बुके प्रदान गरिदिन हुनको निम्ति नम्र आग्रह गर्दछु।
नेपाली भाषी भाषा साहित्यलाई प्रेम गर्ने, भाषा साहित्यप्रति अनुरागी बनेका हरेक व्यक्तिको निम्ति यो आनन्दको कुरो हो। आज हामीले यस बिहानी सबै मिलेर पाद्री गङ्गा प्रसाद प्रधानको यो शालिगको अनावरण गर्ने यो अवसर पाएका छौँ र हामीहरू धन्य बनेका छौँ भनिकन हामी आफैलाई सम्झन्छौँ र हामी सबै यस अवधिमा, यस अवसरमा रमाउँछौँ, आनन्दित हुन्छौँ। धन्यवाद।
यस शुभ दिन 7 मई 2022 को दिन नेपाली भाषा साहित्यका दुई प्रमुख, दुई आदि व्यक्तित्व पाद्री गङ्गाप्रसाद अनि डाक्टर पारसमणि प्रधानको सेवालाई कदर गर्दै खरसाङको यस पवित्र भूमि, यो विभूति भूमिमा यी दुई महान व्यक्तित्वहरूका मूर्तिको अनावरण भएको, गङ्गाप्रसाद प्रधान अनि पारसमणि प्रधानको मूर्तिको अनावरण भएको घोषणा गर्न पाउँदा आफूलाई मैले भाग्यमानी सम्झेको छु। धन्यवाद।
खरसाङको आयोजनामा जुन भव्य कार्यक्रम भइरहेको छ, यसको पूर्वार्ध अनि उत्तरार्धको कार्यक्रममाथि अलिकति प्रकाश पारिदिने निवेदन गर्दछु।
नमस्कार, म विनोद रसाइली, गोर्खा जन पुस्तकालय खरसाङका मूल सचिव। र आजको कार्यक्रमबारे भन्नुपर्दा विशेष गरी भारतमा नेपाली साहित्य र भाषाको निम्ति मरिमेट्ने र भाषा र साहित्यको निम्ति धेरै काम गर्ने, अग्रणी भएर काम गर्ने दुई हाम्रा विभूतिहरू पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधान, यी दुई हाम्रा व्यक्तित्वहरूको शालिग हामीले खरसाङको गोर्खा जातीय विभूति उद्यानमा स्थापित गर्ने हाम्रो 2019को एउटा हाम्रो जमर्को थियो। र यो जमर्को विशेष गरी लकडाउन र कोरोनाको प्रकोपले गर्दा हामीले धेरै लामो यो 2 वर्षको लामो एउटा अन्तरालपछि हामी यो गर्न आज लागिरहेका छौँ। र विशेष गरी आज हामीले बिहान पूर्वार्धको कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधानको शालिग स्थानीय गोर्खा जाति विभूति उद्यान आचार्य भानुपथमा हामीले यो अनावरण गर्ने काम जुन चाहिँ छ यसको विधिवत रूपमा हामीले यसलाई सम्पन्न गर्न सक्यौँ। र पाद्री गङ्गाप्रसाद प्रधानको शालिग हाम्रा माननीय वरिष्ठ साहित्यकार रेभरेन्ड डाक्टर एडोन रोंगोंग अनि अर्का हाम्रा डाक्टर पारसमणि प्रधानका शालिग हाम्रा माननीय वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाको बाहुलीबाट हामीले गर्न सक्यौँ। र आजको कार्यक्रममा विशेष गरी हामीले भारतभरि छरिएका विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूलाई हामीले निम्ताएका थियौँ र ती प्रतिनिधिहरू आजको यस कार्यक्रममा प्रायः जसो उपस्थित हुनुहुन्छ। र उत्तरार्धको कार्यक्रममा हामी यहाँ सन्त अल्फोन्सस उच्चतर माध्यमिक विद्यालय हामीले यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र आजको कार्यक्रमको विशेषता के हो भने हामीले आजको कार्यक्रममा पाएका छौँ यसै वर्ष पद्मश्रीले विभूषित हाम्रा एकजना गौरव लोक संस्कृतिका अध्येता, शोधकर्ता तथा लोकगायक माननीय श्री काजीसिंह विद्यार्थीज्यू, उहाँलाई हामीले पाएका छौँ। उहाँकै सम्मानमा हामीले गोर्खा जातीय विभूति उद्यानदेखिको यहाँसम्म अल्फन्स स्कुलसम्म हामीले एउटा शोभायात्राको तयारी गरेका थियौँ, त्यो सम्पन्न भइसकेको छ। कार्यक्रम अब 1 बजीदेखि सम्पन्न हुनेछ। र आजको कार्यक्रमको विशेषता के छ भने र हामी उहाँहरूको मुखारविन्दबाट उहाँहरूको वक्तव्यहरू सुन्नेछौँ। हाम्रो अनावरक डाक्टर गोकुल सिन्हा अनि रेभरेन्ड डाक्टर एडन रोंगोंगको मुखारविन्दबाट हामीले उहाँहरूको सम्बोधन यहाँ हामी राख्नेछौँ। यसबाहेक आजको कार्यक्रमको विशेष यस उत्तरार्ध कार्यक्रमको विशेष केन्द्रबिन्दु रहनेछ हाम्रा गौरव श्री काजीसिंह विद्यार्थी जो पद्मश्रीले विभूषित हुनुहुन्छ, उहाँलाई हामी खरसाङवासीको तर्फबाट नागरिक अभिनन्दन प्रदान गर्ने काम हामी यहाँ गरिरहेका छौँ। यसै क्रममा हामीले हाम्रा डुवर्सका ख्यातिप्राप्त अनि होनहार मूर्तिकार श्री अमिर सुन्दासलाई पनि यसै कार्यक्रम मार्फत हामी उहाँलाई सम्वर्धना दिने काम पनि हामी गरिरहेका छौँ। र आजको कार्यक्रमको अर्को विशेषता के रहेको छ भने हाम्रा खरसाङका माननीय साहित्यकार गीतकार डाक्टर जसयोन्जन प्यासी, जसले पारसमणि प्रधानमाथि एउटा सुन्दर कृति तयार गर्नुभएको छ, त्यो कृतिको पनि हामी यहाँ भव्य लोकार्पण कार्यक्रम पनि हामी सम्पन्न गर्नेछौँ। र यसबाहेक हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागका तर्फबाट पनि हामी यहाँ केही मनोरञ्जनका कार्यक्रमहरू हामी यहाँ सम्पन्न गर्नेछौँ। र कार्यक्रममा विशेष गरी जति पनि बाहिरबाट आउनुहुने हाम्रा अतिथिहरू हुनुहुन्छ, माननीय अतिथिहरू हुनुहुन्छ, सबैलाई हामी हार्दिक स्वागत सम्बोधन गर्नेछौँ, स्वागत जनाउनेछौँ। र उहाँहरूको उपस्थिति यहाँ हामीले पाएकोले यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा उहाँहरूलाई पनि हामी गोर्खा जन पुस्तकालय खरसाङको पक्षबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछौँ।
पुस्तकालयको आयोजनामा जुन दुई महान व्यक्तित्वहरूको जो अनावरण, सालिग अनावरण गरियो, यो एउटा ऐतिहासिक कार्य भएर गएको छ। हामी पश्चिम सिक्किम साहित्य प्रकाशन, दक्षिण सिक्किम साहित्य प्रकाशन र विशेष गरी पहाडका विभिन्न भेगका सङ्घ संस्थाहरू, सबैका संस्थाहरूका मुख्य मुख्य कार्यभार जसले आफ्नो जिम्मेवारी लिएर आफ्नो संस्थाहरू चलाइरहेका थिए, उनीहरूको उपस्थिति आज अति नै राम्रो भएको थियो। र यो जुन डाक्टर पाद्री गङ्गाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधान यहाँहरूले जुन नेपाली साहित्यलाई योगदान दिए, जसद्वारा आज हाम्रो नेपाली जगत भारतीय नेपाली साहित्यमा माथि उच्च कोटीमा पुग्न सकेको छ, त्यो हामी गर्व गर्नुपर्छ। र यहाँहरूलाई आज हामीले एउटा सालिग अनावरण गरेर इतिहासको रूपमा राख्न पाउँदा हामी सबै भारतीय नेपाली, भारतीय गोर्खाहरू सबै गर्वित बनेका छौँ। धन्यवाद।
ल्याएको थिएँ, अन्त टु विलर चाहिँ यहाँ लिएर पार्किङ गरेको छु।
केन्जीलाई खोलिहाल्दो रहेछ है दिदी।
ल भित्र ठाउँ राख्नुहोस् ल, हामी त्यो तिनजनालाई। आउँदैछ।
म बालकृष्ण समको यो उद्गारबाट आजको कार्यक्रम सुरु गरिरहेकी छु। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामा नै बाँच्दछन् पछिसम्म। बालकृष्ण समका यी उद्गारहरूलाई आत्मसात गरेर साँच्चै आफ्नो जातिको अस्तित्व कायम राख्न हो भने आफ्नो भाषा र साहित्यको संरक्षण र सम्वर्धन नै मूल आधार हो भन्ने कथनलाई आफ्नो स्थापना कालदेखि आजको यो 108 वर्षको गौरवमय इतिहाससम्म नमन स्वागत। आजको यो ऐतिहासिक दिन पूर्वार्धमा हामीले साँच्चै एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न गर्यौँ। हाम्रा भाषाका अग्रणी ती सेवकहरू प्रातस्मरणीय पाद्री गङ्गाप्रसाद प्रधान अनि डाक्टर पारसमणि प्रधानको सालिग अनावरण कार्यक्रम सम्पन्न भयो। तपाईहरूले त्यस कार्यक्रमदेखि लिएर उत्तरार्धको यस कार्यक्रमसम्म हामीलाई आफ्नो बहुमूल्य उपस्थिति दिनुभएर हामीलाई कृतार्थ तुल्याउनु भएको छ र फेरि तपाईँहरूमा आभार प्रकट गर्दै अब हामी उत्तरार्धको यो कार्यक्रम यहाँ सुरु गरिरहेका छौँ। उत्तरार्धको यो कार्यक्रमको खरसाङका अध्यक्ष महोदय साथै वरिष्ठ नाटककार पूर्ण गुरुङ निरुपमज्यूले हामी उहाँलाई स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ। पूर्ण गुरुङ निरुपम, अध्यक्ष गोर्खा जन पुस्तकालय खरसाङ। यसरी नै हामी समक्ष आज विराजमान हुनुहुन्छ जसको करकमलबाट सालिग अनावरण कार्यक्रम सम्पन्न भयो, रेभरेन्ड डाक्टर एडोन रङ्गङ। उहाँको संक्षिप्त परिचय तपाईँहरू समक्ष राख्दा धानका बाला कविताबाट आफ्नो लेखन यात्रा आरम्भ गर्नुहुने हाम्रा गौरव रेभरेन्ड डाक्टर एडोन रङ्गङ, विपनाद्वार, साना ठुला ताराहरू, चोइटा, यत्न प्रयत्नहरू, मायाका फुल, एकान्तभित्रको स्वतन्त्रतातिर, रुख्यो सडक माझतिरको वचनको साथमा हामी लगायत विभिन्न पुस्तकहरू साहित्य संसारलाई अर्पण गरिसक्नु भएको हाम्रा विशिष्ट व्यक्तित्व, 21औं पारसमणि प्रधान स्मृति पुरस्कार, स्रष्टा पुरस्कार, पाद्री गङ्गाप्रसाद स्मृति आध्यात्मिक साहित्य सम्मान लगायत विविध पुरस्कार र सम्मानले विभूषित डाक्टर एडोन रङ्गङ आजका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई पनि हामी मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। समक्ष हुनुहुन्छ हाम्रा अति विशिष्ट अतिथि वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हा, जसको करकमलबाट पनि आज सालिग अनावरण कार्यक्रम सम्पन्न भयो। उहाँलाई हामी मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। 1957 सालदेखि विभिन्न विधामा कलम चलाउन थाल्नुभएका डाक्टर गोकुल सिन्हा अङ्ग्रेजी, नेपाली अनि हिन्दी भाषामा पोख्त हुनुहुन्छ। विभिन्न विद्यालय, महाविद्यालय अनि विश्वविद्यालयसित जडित रहेर उहाँले शिक्षादान गरिसक्नु भएको छ। उहाँले पवित्र ग्रन्थहरू कुरान, बाइबल, गीतालाई नेपालीमा अनुवाद साथै भानुभक्तीय रामायणलाई अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ भने भानुभक्त पुरस्कार आज यस मञ्चमा जसलाई हामी अभिनन्दन जनाउनेछौँ, उहाँको उपस्थितिले हामी गौरवान्वित अनुभव गरिरहेका छौँ। पद्मश्री काजीसिंह विद्यार्थी, जोरदार थपडीले हामी उहाँलाई मञ्चमा स्वागत जनाइरहेका छौँ। लोक परम्परागत लोक सङ्गीतमा उहाँ अनुसन्धान गर्न रुचाउनुहुन्छ। यस क्षेत्रका प्रणेता साथै अनुसन्धानकर्ता पद्मश्री काजीसिंह विद्यार्थी, यहाँलाई मञ्चमा आसन ग्रहण गराए पश्चात हामी सश्रद्धा मञ्चमा निमन्त्रणा गरिरहेका छौँ माननीय विधायक खरसाङ विधानसभा समिति बीपी बजगाईज्यूलाई। यहाँले आफ्नो बहुमूल्य उपस्थिति हामीलाई दिनुभएको छ। आजको यस कार्यक्रममा हामी यहाँलाई हृदयबाट स्वागत जनाउँदै मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यहाँको मञ्चमा आसन ग्रहण पश्चात हामी मञ्चमा आसन ग्रहण गराउनेछौँ सालिग निर्माण समितिका संयोजक, वरिष्ठ समाजसेवी, गोर्खा जन पुस्तकालयका पूर्व अध्यक्ष श्री तिलक शर्मालाई। हामी उहाँलाई मञ्चमा आइदिन हुन नम्र निवेदन टक्राइरहेका छौँ। श्री तिलक शर्मा। अघिल्लो क्रममा हामी मञ्चमा न्यानो स्वागत जनाउँदछौँ श्री अमीर सुन्दासज्यूलाई। यहाँको परिचय तपाईहरू सबैमा सर्वविदित छ। गोर्खा जातीय विभूति उद्यानमा अनावरण भएका 6वटा शालिग यहाँकै करकमलबाट निर्मित मूर्तिकार श्री अमीर सुन्दासलाई हामी आन्तरिक हृदयबाट मञ्चमा स्वागत जनाइरहेका छौँ। श्री अमीर सुन्दास। आउनेछौँ गोर्खा जन पुस्तकालय खरसाङका संरक्षक महोदयद्वय। प्रथममा हामी श्री मिलन रुचालज्यूलाई मञ्चमा निम्त्याइरहेका छौँ। श्री मिलन रुचाल, आइआरएस आयुक्त, आयकर विभाग, भारत सरकार, साथै उहाँ देवकोटा सङ्घ सिलगढीका अध्यक्ष पनि हुनुहुन्छ। आन्तरिक हृदयबाट हामी यहाँलाई मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। हाम्रा अर्का संरक्षक महोदय वरिष्ठ साहित्यकार चन्द्र शर्मा, हामी उहाँको प्रतीक्षा साँच्नेछौँ र यसरी नै हामी मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। दार्जिलिङबाट आउनुभएका सूचना अनि सांस्कृतिक विभागका सहनिदेशक भूपेन्द्र कान्त घिसिङ, यहाँलाई हामी मञ्चमा स्वागत जनाइरहेका छौँ। भूपेन्द्र कान्त घिसिङ, निदेशक, सहनिदेशक, सूचना अनि सांस्कृतिक विभाग दार्जिलिङ, हामी उहाँको पनि प्रतीक्षा साँच्नेछौँ। यसरी नै अघिल्लो क्रममा हामी वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, विभिन्न सम्मानले सम्मानित हाम्रा जातीय विभूति श्री नरबहादुर दाहाल, यहाँलाई पनि मञ्चमा आसन ग्रहण गराइरहेका छौँ। यसरी हाम्रा अध्यक्ष महोदय अति विशिष्ट अतिथिगणलाई मञ्चमा स्वागत जनाउँदै खदा अर्पण गरे पश्चात अब हामी आसन ग्रहण गराइरहेका छौँ। हार्दिक स्वागत जनाउँदछौँ हामी डाक्टर छत्र सुब्बा पावललाई अनि मञ्चमा आसन ग्रहण गराउनेछौँ। आजको यो ऐतिहासिक दिन हामी सबै प्रफुल्ल छौँ, हर्षले हाम्रो छाती फुलिएको छ। उत्तरार्धको यो कार्यक्रम साथै यस कार्यक्रममा सहभागी भइदिन हुन नम्र निवेदन टक्राइरहेका छौँ।
व्यक्तिहरूको उपस्थिति यो भवनले पाएर यो भवन अनि खरसाङ पावन भएको हामीले बोध गरिरहेका छौँ। र आज हामीले सोचेको भन्दा बढी यो स्थिति, सोचेको भन्दा राम्रो यो स्थिति अनुभव गरिरहेका छौँ। र स्वागत गर्ने क्रममा म देखिरहेको छु आज हामीसित देहरादुन जस्तो ठाउँबाट पनि हामीमा आज उपस्थित हुनुहुन्छ, सिक्किमका विभिन्न क्षेत्र क्षेत्रबाट यहाँ उपस्थित हुनुहुन्छ। पाद्री गङ्गा प्रसादका पनाती खनातीदेखि अझै अहिले त सन्तान कम्ती भएर होला, त्यो खनातीदेखिको उताको नामहरू त हामीलाई याद पनि छैन। र ती व्यक्तिहरूको उपस्थिति पनि हामीले यहाँ पाएका छौँ। र म यहाँबाट क्रमैले केही नामहरू उच्चारण गर्छु, सायद कतिवटा छुटिन्छ पनि होला, म क्षमा प्रार्थी छु, किनभने कसैलाई त हामीले यहाँ पहिलोचोटि हामी देखिरहेका छौँ, चिनिरहेका छौँ। र मैले यदि भुल गरेको छु भने हजुरहरूले क्षमा गरिदिने। र म यहाँ देख्दैछु डाक्टर पारसमणि प्रधानका पनाती हाम्रा अत्यन्त वरिष्ठ समाजसेवी गोर्खा जन पुस्तकालय खरसाङका शुभचिन्तक माननीय श्री उदयमणि प्रधान अनि उहाँका धर्मपत्नी पनि हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी खदामाला गरेर आजको कार्यक्रममा हामी स्वागत जनाइरहेका छौँ। उसै गरी देहरादुन भाग्चुबाट हामीमाझ उपस्थित हुनुहुन्छ गोपाल छेत्रीज्यू, उहाँलाई पनि हामी एकपल्ट हाम्रो दर्शक दीर्घापट्टि फर्केर उहाँ गोर्खाली सुधार समिति देहरादुनबाट आजै मात्र हाम्रो निम्तोलाई सम्मान जनाउन यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी खदार्पण गर्न लागिरहेका छौँ। पद्म उहाँको श्रीमती पनि उहाँसँग हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी, उहाँलाई पनि हामी यो सम्मान अनि स्वागत जनाइरहेका छौँ। हामी देख्दैछौँ हाम्रा आजका केन्द्रबिन्दु पद्मश्री काजीसिंह विद्यार्थी, उहाँको सहधर्मिनी पनि हामीमाझ हुनुहुन्छ। उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। यसै गरी हामी देखिरहेछौँ नेपाली साहित्यका प्रखर व्यङ्ग्यकार माननीय श्री कृष्ण प्रधान सर, उहाँ अनि उहाँको श्रीमती हामीमाझ हुनुहुन्छ। उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। अनि छेउमा हुनुहुने सर मलाई याद भएन नाम, जोग चामलिङ सर, उहाँलाई पनि हामी खदार्पण गरेर उहाँ महाविद्यालयका प्राचार्य प्रखर समालोचक हाम्रा प्रिय नवीन पौडेलज्यू, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। उसै गरी यस भेगका एक चर्चित कवयित्री हाम्रा बहिनी पवित्र लामाज्यू हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। प्रखर कवि तथा समाजसेवी दाई जोगेन दर्नालज्यू, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। समालोचक मननारायण प्रधान सर, उहाँलाई पनि हामी पदार्पण गरेर स्वागत जनाइरहेका छौँ। एकपल्ट दर्शक दीर्घपट्टि पनि तपाईँहरू फर्किदिनुहोस् है। तपाईँहरू हाम्रो समाजका तर स्तर क्रिम लेयर हुनुहुन्छ। र उसै गरी हामी देख्दैछौँ बिएड कलेज दार्जिलिङका प्राचार्य महोदय सूर्य श्रेष्ठज्यू, उहाँलाई पनि हामी सरी माफ गरेर सुरेन्द्र श्रेष्ठ सर, उहाँलाई पनि हामी पदार्पण गरेर स्वागत जनाइरहेका छौँ। मलाई सुधार दिनुहोला, सुरेन्द्र श्रेष्ठ। उसै गरी हामी कालिम्पोङबाट आउनुहुने हाम्रा जायन लेप्चा सर, उहाँलाई पनि हामी पदार्पण गर्न लागिरहेका छौँ। र छेउमा हुने सर छौँ र सीताराम काफ्लेज्यू, साहित्य अकादमी नयाँ दिल्ली परामर्श समितिका सदस्य, कवि, कथाकार, हामी उहाँलाई पनि स्वागत जनाइरहेका छौँ। श्री प्रेम प्रधान सर, साहित्य अकादमी नयाँ दिल्लीका पूर्व संयोजक महोदय, उहाँलाई पनि खदार्पण गरेर नेपाली साहित्य सम्मेलनका मूल सचिव श्री सूर्य श्रेष्ठ सर, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। उसै गरी नेपाली साहित्य सम्मेलन दार्जिलिङका सभापति श्री चन्द्र हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। केशव गुरुङ, श्री केशव गुरुङ, मूल सचिव गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका छौँ। नेपाली साहित्यिक मञ्च पेदोङका सभापति श्री भानु अधिकारी, उहाँलाई पनि हामी खदार्पण गरेर स्वागत जनाइरहेका।